उहाँ त भन्नुहुन्छ मलाई यो केसमा फसाइयो, म यो केसमा निर्दोष छु, मलाई फसाइएको हो, मलाई कसरी हुन्छ यहाँबाट उन्मुक्ति दिलाउनु पर्यो तपाईँहरूले, यो केसमा मलाई फसाइयो भन्ने।
दर्शकबिन, भर्खरै पल शाहका वकिल मिडियामा अबको फैसला के हुन्छ? पल शाहका फ्यानको लागि आयो दुखद खबर, उच्च अदालतले आदेश दिन एक वर्ष लाग्न सक्ने। दर्शकबिन, पूर्व मिस नेपाल श्रृङ्खला पनि गायिकाको पक्षमा लेखिने यति लामो स्ट्याटस। दर्शकबिन, मैले 16 वर्षमा बच्चा पाएँ तर पल त्यस्तो केटा होइन भन्दै भक्कानिए तीन आमा, यस्तो भन्छन्। दर्शकबिन, यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन, पल शाहका वकिल मिडिया सामु आउनु भएको छ। उहाँले पल शाहले भेट्दा म यो केसमा निर्दोष छु, मलाई फसाइयो कसरी हुन्छ, मलाई यहाँबाट उन्मुक्ति दिनु पर्यो मात्र भन्ने गरेको उनी सुनाउँछन्। तत्काल प्राप्त प्रमाणद्वारा कसुर गरेका हुन् कि भनेर मुद्दाको अन्तिम कारबाहीको टुङ्गो लागेसम्म उनलाई कारागार चलान गरिएको हो। आधार चाहिँ कागजात किटेनीमा भएका कुराहरू, स्वास्थ्य परीक्षण साथै दुर्गेश थापा लगायतका अन्य कुराहरू समावेश गरिएको छ। अब अदालतको अन्तिम आदेश नआएसम्म केही भन्न सकिने अवस्था छैन। अबको 1-2 महिनामा सबै कुराको सिनोफानो लाग्नेछ। दर्शकबिन, पल शाह र नाबालिका गायिका समीक्षा अधिकारी बीच बढेको विवाद बारे अहिले पल शाह उच्च अदालतको आदेशको पर्खाइमा रहेका छन्। जिल्ला अदालतको सेरेदारको भनाइका अनुसार यो केसको बारे अन्तिम निर्णय हुनको लागि एक वर्षसम्म पनि लाग्न सक्ने सुनाएका छन्। दर्शकबिन, यति बेला नेपाली कला क्षेत्र अभिनेता पल शाह प्रकरणले तरंगित छ। एक नाबालिका गायिकाले अभिनेता पल शाह विरुद्ध जबरजस्ती करणीयको आरोपमा उजुरी दिएपछि पल शाह केही दिनदेखि प्रहरीको हिरासतमा छन्। प्रहरीले पललाई हिरासतमा राखेर अनुसन्धान जारी राख्दा यस विषयमा नेपाली सेलिब्रिटीहरू खुल्न थालेका छन्। श्रृङ्खला खतिवडा लेख्छिन्, एउटा वयस्कले नाबालिकामाथि यौन सम्बन्ध स्थापित गर्नु कानुन विपरीत हो। यस्ता कानुन वयस्कहरूलाई यस्ता नाबालिकाको खोजी गर्नबाट रोक्न मद्दत गर्नका लागि बनाइएका हुन्, जुन सजिलै प्रभावित हुन सक्छन् वा आफैले कुनै निर्णय लिन असमर्थ हुन सक्छ वा जसले महसुस गर्छन् कि उनीहरूसँग यो मामिलामा कुनै विकल्प नै छैन। मलाई अझै पनि विश्वास छैन कि मानिसहरूले एक नाबालिकाको साटो 30 वर्ष नागेका व्यक्तिहरूलाई समर्थन गरिरहेका छन्। त्यो सम्बन्धले युवतीलाई कस्तो मानसिक प्रभाव पारेको छ भन्ने कुरा तपाईले कल्पना गर्न सक्नुहुन्छ। हो, उनी जताततै अन्तर्वार्तामा आएकी छिन्, तर यी सबै के हुन् भन्ने कुरा बुझ्न उनी परिपक्व छैनन्। यो मुद्दामा म जनचेतनाको असाध्यै ठूलो कमी देख्छु। नाबालिकासँगको यौन सम्बन्ध बारे किन कानुन बनाइएका छन् भनेर गुगलमा खोजी गर्नुहोस्। यदि कसैले पीडितलाई समर्थन गरिरहेको देख्नुहुन्छ भने उनीहरूलाई मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईले जे सक्नुहुन्छ त्यो गर्नुहोस्। तपाईहरूले यो किन गलत हो भनेर बुझ्न सक्नुहुन्छ। दर्शकबिन, म ती नाबालिकाका लागि प्रार्थना गर्छु। यस्तो घृणा सहन असाध्यै गाह्रो हुन्छ। आत्मबल बलियो राख्नु, हामी तिम्रो साथमा छौँ बहिनी। नाबालिकासँग यौन सम्बन्ध स्थापित गर्नु अपराध हो, यसमा कुनै यदि र तर लागू हुँदैन। पीडितलाई आरोप लगाउने गल्ती नगर्नुहोस्। उनले यसो गर्न चाहेकी थिएनन् भन्नुहुन्छ भने तपाई पीडितलाई साथ दिँदै हुनुहुन्छ। यदि नाबालिकाले नै यसो गर्न चाहेकी थिइन् भने हुन्न भन्ने काम वयस्कको हो, किनभने यहाँ पीडित निर्णय गर्नका लागि असाध्यै सानी छिन्, जबकि ती शाह उनी भन्दा धेरै नै उमेरका थिए। यसले उमेर शक्ति र नियन्त्रणमा इलिगल र डाइनामिक बन्ने गर्छ। आजकल धेरै नाबालिकाले आफूभन्दा निकै पाको उमेरका पार्टनरहरूसँग यौन सम्बन्ध स्थापित गरिरहेका छन्, जसले उनीहरूको जीवनभरि नै गहिरो घाउ बनाइदिइरहेको छ। त्यसैले यस्ता कानुन बनाइएको हो। यसले नाबालिका केटाकेटीको फाइदा उठाउन खोज्नेहरूलाई खबरदारी गर्छ। यो मुद्दा धेरैका लागि जागरुकताको माध्यम र धेरैका लागि पाठ बन्नुपर्छ। दर्शकबिन, मैले 16 वर्षमा बच्चा पाएँ तर पल त्यस्तो केटा होइन भन्दै भक्कानी आमा वसुन्धरा भूषाल र भुवन मिडियामा आएका छन्। जबरजस्ती करणीयको अभियोगमा समातिएर जिल्ला अदालत तनहुँको आदेशमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाह अर्थात् पूर्व विक्रम शाह यति बेला न्याय माग्दै उच्च अदालत पोखरामा पुगेका छन्। दर्शकबिन, बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामा राखिएका अभिनेता पल शाह तनहुँ जिल्ला कारागारको नयाँ भवनमा छन्। त्यसका हरेक ब्लकमा 30 जनाका दरले कैदी बन्दी अट्छन्, तर पल शाहलाई राखिएको ब्लकमा भने 20 जना मात्रै छन्। कारागारको यो नयाँ भवन हो। दुई तले भवनको माथिल्लो तलामा सुत्ने बस्ने व्यवस्था छ भने तल्लो तलामा खाना खाने, खेल्ने र लाइब्रेरी छ। शाह कारागारको बन्दी बनेको 5 दिन मात्रै भयो, तर उनका रुम पार्टनरहरूले कारागार प्रशासनसँग भनेका छन्, उहाँ त कस्तो फ्र्याङ्कली हुनुहुँदो रहेछ, कति छिटो घुलमिल हुनुभयो। यो 5 दिनमै उनी आफ्नो ब्लकका अन्य कैदीहरूसँग घुलमिल भइसकेका हुन्। करिब 500 पुस्तक सहितको लाइब्रेरी छ। बेला बेलामा पुस्तक पढ्ने गर्छन्, तर उनलाई आफन्त भेटघाटमै भ्याइ नभई हुन्छ। भेटघाटबाट बचेको समयमा क्यारम बोर्ड खेल्छन्। ब्लकभित्र चेस खेल्ने पनि सुविधा छ। दर्शक पनि केही समय अघिबाट नायक तथा मोडल पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धलाई लिएर निकै चर्चा हुँदै आएको छ। सांगीतिक क्षेत्र नै तरङ्गित बनाएको यस घटनामा दिन प्रतिदिन एकपछि अर्को रहस्य बाहिरिने क्रम भइरहेको छ। विभिन्न मिडियामा पल र समीक्षाको बारेमा खबरहरू आएपछि र केही दिन अघि समीक्षाले अडियो रेकर्ड सार्वजनिक गरेपछि त्यसको खण्डन गर्दै पलले निकै लामो अपिल फेसबुकमा लेखेका थिए। मिडियाले झुटो खबर फैलाएको उनले भनेका थिए। साथै समीक्षालाई उकासेर आफ्ना सहयात्री साथीहरूले आफूलाई फसाउन खोजेको प्रमाण आफूसँग भएको र आवश्यक परेमा त्यो पनि उपलब्ध गराउने बताएका थिए। केही दिन अघि पल र समीक्षाको यस विवाद समाधान हुन लागेको खबर पनि मिडियामा आएको थियो। तर जिल्ला प्रहरी कार्यालयमा गायिका समीक्षा अधिकारीले पल शाह विरुद्ध बलात्कारको मुद्दा दायर गरेपछि भने अहिले यस घटनाले अर्को चर्चा पाएको छ। यसैबीचमा पलले आफू विरुद्ध षड्यन्त्र रचिएको बताएका छन्। दर्शकबिन एक किशोरीलाई करणीय गरेको अभियोगमा जिल्ला अदालत तनहुँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएका अभिनेता पल शाह सो आदेश विरुद्ध उच्च अदालतमा पुगेका छन्। उनले मंगलबार उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका छन्। पलका तर्फबाट उनका वकिलले निवेदन दर्ता गराएका हुन्। तनहुँ जिल्ला अदालतले पूर्वपक्षका लागि शाहलाई थुनामा पठाउन आदेश गरेको थियो। त्यसका लागि अदालतले 5वटा बुँदा मुख्य आधार बनाएको छ। सो आधारलाई नै पलका वकिलहरूले निराधार भनेका छन्। फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम उच्च अदालतमा शाहका कानून व्यवसायीले निवेदन दिएका हुन्। जिल्ला अदालत तनहुँले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएका कारण उनी कारागारमा छन्। सो आदेश बदर गरी पाऊ भन्दै उनका कानून व्यवसायी उच्च अदालतमा पुगेका हुन्। शाहका कानून व्यवसायी निवेदन लिएर मंगलबार उच्च अदालत पोखरा आएको उप रजिस्ट्रार तथा सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिए। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। तारेखामा छाड्न माग गर्दै पल शाहले दिए उच्च अदालतमा निवेदन। कुनै बेलाका स्टार 100।